आदरणीय मित्रहरू, यो डिभाइन स्टेप्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अति प्रभावशाली स्तोत्र लिएर उपस्थित भएको छु। यो स्तोत्रको चर्चा गर्नु अगाडि आउनुहोस्, पूर्ण श्रद्धा भावले भगवान दत्तात्रेयको प्रार्थना गरौँ। ओम दिगम्बरं भस्म विलेपिताङ्गं बोधात्मकं मुक्तिकरं प्रसन्नं निर्मानसं श्यामतनुं भजेहं दत्तात्रेय ब्रह्म समाधियुक्तम्। ओम। यस च्यानलको मूल ध्येय आध्यात्मिक ज्ञान तथा प्रक्रियाहरूको प्रसारणद्वारा मानव जीवनमा शान्ति र सुख ल्याउन सहयोग पुर्याउनु हो। आउनुहोस्, हामी सबै मिलेर यस च्यानललाई आम जनसमुदाय बीच पुर्याई उहाँहरूको जीवनमा आध्यात्मिक इच्छा शक्ति, ज्ञान शक्ति तथा क्रिया शक्तिको विकासमा टेवा पुर्याउँदै ईश्वरीय कार्यमा सहभागी बनौँ। स्तोत्रको चर्चा गर्नु अगाडि अलिकति मानव मनको बारेमा चर्चा गरौँ कि स्वभावैले मानव मन अति तरल स्वभावको हुन्छ। ईर्ष्या, प्रतिस्पर्धा, प्रतिशोध मानवको लुकेर बसेको निहित स्वभाव हो। यही स्वभावको कारण ऊभित्र उच्च र अव्यवहारिक आकांक्षाहरूको विकास हुन्छ र ती आकांक्षाहरूको सजिलै र शीघ्र प्राप्ति समेत चाहन्छ। तर यसको विपरीत उपलब्ध सीमित स्रोत र साधन र अन्य क्षमताका अभावको कारण उसले राखेको उच्च आकांक्षा प्राप्त नभएपछि उसमा एकाएक नैराश्य, खिन्नता तथा आत्मग्लानि उत्पन्न हुन्छ र यो बिस्तारै बिस्तारै बढ्दै गएर मानसिक दबावको सिर्जना गर्न थाल्छ। यही दबावको कारण डिप्रेसन लगायतका जटिल मानसिक समस्या र कुलतमा मानव व्यवहार रूपान्तरित हुन्छ। फलस्वरूप अस्थिरता उत्पन्न हुनुको साथै कुनै पनि समयमा गम्भीर सामाजिक अपराध तथा आत्महत्यासम्मको विचार उत्पन्न हुन जान्छ र एकाएक एउटा सुन्दर परिवार, सुन्दर जीवन तहस नहस हुन पुग्छ। अर्कोतिर मन आफैमा चञ्चल प्रवृत्तिको हुन्छ र यो सधैँ नियन्त्रणभन्दा बाहिर जान चाहन्छ या मनको प्रकृति नियन्त्रणविहीन भएर रहन चाहन्छ। जब मनले काबुको पर्दा छिचलेर बाहिर निक्लिन्छ तब मनमाथि पुनः नियन्त्रण पाउन अत्यन्तै कठिन हुन्छ। अनियन्त्रित विचारले गर्दा मानिसले सही निर्णय लिन सक्दैन र जीवनलाई सुख र समृद्धितर्फ लैजाने उसको इच्छा सपनामै सीमित रहन्छ। त्यसैले आज म यहाँहरू बीच भगवान दत्तात्रेयको अत्यन्तै दुर्लभ र प्रभावशाली स्तोत्र लिएर उपस्थित भएको छु। यो स्तोत्रको नियमित पाठ तथा श्रवण गर्नाले मनलाई धैर्य, सदाचार, स्थिर, गतिशील राख्न सकिन्छ। यदि कोही मदिरा, लागु औषध तथा सुर्तीजन्य लतमा फस्नु भएको छ भने पनि त्यसबाट सजिलै छुटकारा पाउन सकिन्छ। मेरो अनुभव के छ भने परिवारका कोही सदस्यहरूमा कुनै गम्भीर प्रकृतिको मानसिक समस्या छ या कुलत छ भने उपचारको साथसाथमा नियमित यो स्तोत्रको श्रवण गर्दा या गराउँदा 11 दिनपछि समस्या कम हुन थाल्छ र 41 दिनपछि पूर्ण निदान भएको मसँग थुप्रै अनुभवहरू छन्। अब यहाँलाई लाग्ला कि यो स्तोत्रको पाठ कसरी र कहिले गर्ने। यो स्तोत्रको पाठको कुनै निश्चित मापदण्ड छैन।
दिनको कुनै पनि समय यहाँले यो स्तोत्रको पाठ तथा श्रवण गर्न सक्नुहुन्छ, तर पनि शीघ्र प्रभावको लागि सूर्योदय हुनुभन्दा 1 घण्टा अगाडिदेखि 1 घण्टा पछाडिसम्मको समय, जसलाई हामी ब्रह्म मुहूर्त भनेर चिन्दछौँ, त्यो समयभित्रको कुनै पनि समयमा हरेक दिन एउटै निश्चित समयमा स्तोत्रको पाठ गर्दा या गराउँदा अत्यन्तै शीघ्र यसको फल प्राप्त हुन्छ। मेरो अनुभवले यो स्तोत्र सकेसम्म दिनको 11 पटक श्रवण या पाठ गर्न जरुरी छ। तर हामी दौडधुपको समय बिताउँछौँ र यो 10-11 पटकको स्तोत्र पाठ गर्दा करिब 26 मिनट लाग्छ। त्यसैले हामीलाई यो स्तोत्रको पाठ पुरा गर्न हाम्रो मन अलि हतोत्साही हुन सक्छ। यो अवस्थामा यहाँले यो स्तोत्रको पाठ या श्रवण कम्तीमा दिनको 3 पटक पूर्ण समर्पणका साथ पाठ या श्रवण गर्ने सुझाव दिन्छु र बिस्तारै बिस्तारै यो सङ्ख्या बढेर यहाँ 11मा पुग्न सक्छ र यो आफै यो 11मा पुग्ने प्रक्रिया सुरु हुन्छ। स्तोत्र भएको कारण यो अन्य वैदिक मन्त्र जस्तो छोटो छैन। फलश्रुति सहितको जम्मा 6वटा श्लोकहरू छन्। हरेक श्लोकको 2वटा पद छ र यो स्तोत्र संस्कृतका अन्य स्तोत्र जस्तो कठिन र लामो भने छैन। केही दिन यहाँले अभ्यास गर्नुभयो भने यसलाई सजिलै कण्ठस्थ गर्न सकिन्छ र आफू हिँड्दा, उठ्दा, बस्दा कुनै पनि बेलामा यो स्तोत्रको पाठ गर्न सजिलो हुन्छ। यहाँहरूको सजिलोको लागि यो स्तोत्रको पूर्ण अंश डिस्क्रिप्सन बक्समा लेखिएको छ र स्तोत्र मात्रको अर्को भिडियो लिङ्क पनि उपलब्ध छ। यहाँको इच्छा अनुसार कुनै पनि बेला यहाँले यो स्तोत्र प्राप्त गरी श्रवण या पाठ गर्न सक्नुहुन्छ। आउनुहोस्, आज मसँगै अत्यन्तै प्रभावशाली स्तोत्र पाठ गरी जीवनमा खुसी तथा सुख प्राप्त गरौँ। श्री गणेशाय नमः। ॐ अनुसूयात्रि सम्भूत दत्तात्रेय महामते सर्वदेवाधिदेवतं मम चित्तं स्थिरे कुरु। शरणागत दीनार्थ तारकाखिलकारक सर्वपालक देवतं मम चित्तं स्थिरे कुरु। सर्वमंगल मांगल्य सर्वाधिव्याधिवेशक सर्वसंकटहारिं त्वं मम चित्तं स्थिरे कुरु। स्मरत्रिगामी स्वभक्तनामं कामदो रिपुनाशनः भुक्तिमुक्ति प्रदस्सत्तं मम चित्तं स्थिरे कुरु। सर्वपापक्षयकरस्तापदैन्य निवारणः योऽभीष्टदः प्रभुसत्तं मम चित्तं स्थिरे कुरु। एतत् प्रेतश्लोक पञ्चकं प्रपठेत सधीः स्थिरचित्तस्य भगवत् कृपापात्रं भविष्यति। ॐ। अन्त्यमा यहाँहरूको अमूल्य समयको लागि म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। मलाई आशा एवं विश्वास छ कि यो स्तोत्रको पाठ तथा श्रवण मात्रले यहाँहरूको जीवन सुखमय बनाउन प्रभावकारी भूमिका खेल्नेछ। यहाँहरूलाई यो स्तोत्र कस्तो लाग्यो? यदि यो स्तोत्रप्रति यहाँको विश्वास छ भने यस च्यानललाई सब्सक्राइब, लाइक तथा अन्य मित्रहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस स्तोत्रको बारेमा कुनै थप जिज्ञासा भए तलको कमेन्ट बक्समा लेखिदिनुहोस्। म यथाशीघ्र यहाँको जिज्ञासालाई सम्बोधन गर्नेछु। भगवान दत्तात्रेयले हामी सबैको बाँकी जीवन सुखमय बनाउन धन्यवाद मद्दत गरून्।